पालिकाको गरिमामय गाउँसभाका आदरणीय अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, उपस्थित पत्रकार बन्धुज्यूहरू र लगायत सम्पूर्ण कर्मचारीज्यूहरू र यस समृद्ध गेरुवा गाउँपालिका निर्माणको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने नाराका साथ अब यस गेरुवा गाउँपालिकाको चालु आर्थिक वर्षको संशोधित बजेट यहाँहरू समक्ष पेश गर्न गइरहेकी छु। यस आर्थिक वर्ष 2076/77 को करिब 8 महिना सकिन लागेको छ। यस आर्थिक वर्षमा कुल बजेट अनुमानित 25,80,28,000 मध्ये हालसम्म करिब 32% खर्च भइसकेको छ। खर्च भएको रकमको शीर्षक अनुसारको विवरण निम्न बमोजिम रहेको छ। कार्यक्रम क्रियाकलापको नाम खर्च पर्सेन्ट, गाउँपालिका प्रशासनिक खर्चमा 35% र पशुपक्षी विकासमा 10%, महिला बालबालिका विकासमा 10%, कृषि विकास शाखाको 3%, स्वास्थ्य शाखाको 13%, शिक्षा शाखाको 29% र सामाजिक विकासको 22%, पूर्वाधार विकास कार्यक्रम 41%, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता 55%, सङ्घीय सरकारबाट संशोधनीय कार्यक्रम 44% जम्मा गरी 32% हाम्रो खर्च भएको छ। विगत 8 महिनामा गेरुवा गाउँपालिकाको कुल विनियोजित बजेट मध्ये रु 16,80,25,227 रुपियाँ रकम खर्च भइसकेको छ। यसै गरी गेरुवा गाउँपालिकाबाट प्रवाह गरिने सेवाको दस्तुर तथा मालपोत लगायत हालसम्म सङ्कलित राजस्व आम्दानी कुल 47,82,000 रहेको छ। गाउँपालिकामा आर्थिक वर्ष 76/77 मा स्वीकृति भएका कार्यक्रम अन्तर्गत पूर्वाधार विकासतर्फ 109वटा योजनाहरूमध्ये 77वटा योजना उपभोक्ता समिति मार्फत, 32वटा योजना ठेक्का प्रक्रिया मार्फत अगाडि बढाइएकोमा हालसम्म 4वटा योजना निर्माणसम्म भइसकेको, 65वटा योजना सम्झौता भइसकेको, अन्य योजना कार्यान्वयनको क्रममा रहेको छ। आदरणीय सभाध्यक्षज्यू, चालु आर्थिक वर्ष विनियोजित भएको बजेट तथा कार्यक्रमहरूमध्ये केही कार्यक्रममा बजेट बढी भई खर्च नहुने भएको र केही कार्यक्रममा बजेट अपुग भएको, केही नयाँ आवश्यकता कार्यक्रम समेत सञ्चालन गर्नुपर्ने भएको हुँदा निम्न बमोजिम बजेट व्यवस्था तथा आगामी संशोधित बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष चालु विनियोजित बजेटको बजेट मध्ये संशोधित बजेट तथा व्यवस्था अनुमानित बजेट व्यवस्था अनुमानित निम्न बमोजिम रहेको छ। बचत खर्च सिङ्गल इन भाइब्रेटर रोलर खरिदमा 9 लाख बचेको बचत हेर्नुहोला तपाईहरूको हातमा पनि। सामाजिक परिचालन तथा विपन्न वर्ग आय आर्जन र गरिबी निवारणमा 1,50,000 र सुखाट चोक सिँचाइ रोडसम्म सडक कालोपत्रे 1 करोड, सालीभाटु पुलदेखि बिहानी बजार हुँदै वडा कार्यालयसम्म सडक र कालोपत्रे एक पिरे मावि, यसको त लेख्या छैन, माविदेखि भैरमपुर सडक कालोपत्रे, पर्सेनी बजारदेखि 6 वडा कार्यालयसम्म जाने सडक कालोपत्रे 2 करोड। वार्ड नम्बर 4 कार्यालय हुँदै जाने सडक कालोपत्रे 32 लाख र रिङ रोड पिपल चौतारादेखि बिन्द्रा जाने सडक कालोपत्रे 33 लाख र शान्ति बजार सडक कालोपत्रे सातौं चरण 24 लाख र वार्ड नम्बर 3 एक पिरे मावि हुँदै रिङ रोड जोड्ने सडक कालोपत्रे 13 लाख।
हजुर सबैजनालाई नमस्कार।
भटेरा चोकदेखि बनखेतसम्म ग्राभेल सडक तथा कलभर्ट निर्माण 4-5 लाख र चुलाराम थारूको घर दिल्ली थारूको घरसम्म बाटो पटानी माटो पटानी 65,000 र वडा नम्बर 4 को लागि जग्गा प्राप्ति खर्च 20 लाख, 2 लाख,
2 लाख,
2 लाख, 2 लाख र 6वटै वडामा बोयर जातको एक एक वटा बोका खरिद तथा वितरण 12 लाख र च्याउ खेती एक दिने तालिम 3 पटक तथा बिउ वितरण
1.5 लाख, 1.5 लाख,
15, 1.5 लाख, 1.5 लाख, 1,50,000 र ज्येष्ठ नागरिक कार्यक्रम 5 लाख हो, 5 लाख।
1,50,000।
अनि ट्र्याक्टर खरिद 15 लाख र पानी ट्याङ्कर खरिद तथा निर्माण 5 लाख, शिक्षक भ्रमण भत्ता 1 लाख र आन्तरिक स्रोत मध्ये 1 करोड 69 लाख जम्मा बजेट संशोधन खर्च। यसै मध्येको अब हामी यता अनि विनियोजित गर्ने। माधवपुरमा सिँचाइ रोड निर्माण 40,000, 4 लाख हो, लाख हो कि हजारमा,
हजारमा हो,
हजारमा आयो।
हजारमा
हजारमा लेख्या भए हुन्थ्यो। अनि माधवपुरमा शिव मन्दिर निर्माण 4,50,000 र उत्तर पूर्वमा दिल्ली थारूको घर नजिक कलभर्ट निर्माण 3 लाख र सर्खोलमा चर्च निर्माण 5 लाख, वडा कार्यालय नजिक बाटो खोप क्लिनिकदेखि लड्डु थारूको घरसम्म बाटो स्तरीकरण 5 लाख, थापापुर कालिका मन्दिर मर्मत 2,50,000, सर्खोलको खेल मैदान स्तर उन्नति 1 लाख र
4.5। भलफकुवा।
भलफकुवा सिँचाइ डुँड निर्माण 3 लाख, वडा स्तरीय सरसफाइ व्यवस्थापन कुल जम्मा के अरे 2 लाख, जम्मा 30 लाख। वार्ड नम्बर कति 1 को होला।
भन्नु पर्दैन।
योजना विवरण। सिंगाहीमा माटो पटानी ग्राभेल 5 लाख।
ए सुन, यहाँ सुन न, यहाँ सुन न, प्रत्येक वडाको यति रुपियाँ भन्ने हो।
हजुर, प्रत्येक वडामा अनि 30-30 लाखको बजेट विनियोजन भएको छ अहिले।
यो हाम्रै हातमा छ अब धीरे धीरे।
यहाँ हेर्दिनँ न अङ्कुर।
अब गाउँपालिकाको गाई उद्धार केन्द्र व्यवस्थापन तथा निर्माण 15 लाख, वडा नम्बर 1 भटेरा चर्च निर्माण 5 लाख, बगहीपुर मन्दिर निर्माण 5 लाख, थापापुर निरङ्कारी भवन निर्माण 3 लाख, बनखुस्रा मन्दिरमा तारबार निर्माण 5 लाख, टिक्लीगढ कुलोमा पुल निर्माण 5 लाख, सुरेश राठोडको घर पछाडि बाटोको कुलोमा वाल निर्माण 5 लाख, एक प्रिय स्कुल नजिक सुवेदी टोलमा होम पाइप कलभर्ट निर्माण 2,58,000, बालुवाटार समूह घर निर्माण 5 लाख, बनकट्टी बलुवा थारूको घर नजिक डुर निर्माण 4 लाख, लोहारपुर सलकट्टी कुलोमा वाल निर्माण 5 लाख, भगतपुर कुलोमा पन्फेकुवा 4 लाख, सतमोरिया चक्रधामीको खेत नजिक डुँड निर्माण 1,45,000, गोला स्कुल पूर्व मसानघाट भवन तथा शौचालय धारा निर्माण 10 लाख, दङपुर कुलोमा कलभर्ट निर्माण 5 लाख, गिद्धरपुर धकाल टोल मन्दिर निर्माण 3 लाख, कर्मथारूको घर नजिक डुँड निर्माण 5 लाख, गिद्धरपुर अमर चलाउनेको घर नजिक मन्दिरको वाल निर्माण 1,50,000, मुक्त कमैया टोल सुखाडमा कलभर्ट निर्माण 10 लाख, बिन्द्रा सैरामको घर नजिक कलभर्ट निर्माण 7 लाख, झबही मैला नालामा वाल निर्माण 3 लाख, नौरङ्गा अधुरो मन्दिर निर्माण तथा तारबार 4 लाख, गौचरण टोलमा अधुरो ग्राभेल निर्माण 4 लाख, खल्ला गाउँ अधुरो कलभर्ट निर्माण 4 लाख, खोनपुर अधुरो सामुदायिक भवन निर्माण 3 लाख र पटवारीपुर पूर्ण शाहीको घरको पश्चिम पटवारीपुरमा वाल निर्माण 3 लाख, गुप्तीपुर बक्स कलभर्ट निर्माण 17 लाख, वार्ड नम्बर 4 र 5 को सिमानामा कलभर्ट निर्माण 12 लाख, हरिपुर नालामा कलभर्ट निर्माण 6 लाख, गाउँपालिका 60 लाख 60 लाख अनि गाउँपालिका भवन थप बजेट
गाई पालुवा त साह्रै हत्तको भयो।
अलाजो
50 लाख, वडा नम्बर 5 को कार्यालय भवन थप बजेट 4 लाख, वडा नम्बर 6 को कार्यालय भवन थप बजेट 3 लाख, भाँगाबाडी खानेपानी योजना पर्खाल गेट निर्माण 4,50,000, छोरी बचाउ कार्यक्रम 2 लाख र जनप्रतिनिधि तथा अन्य पदाधिकारी अवलोकन भ्रमण 3,50,000, विविध खर्च 1,50,000, 15 लाख, खेलकुद प्रतियोगिता रनिङ सिल्ड समेत 10 लाख, गाउँपालिका दरबन्दीका शिक्षकहरूको तलब र पोसाक 15 लाख, बाल शिक्षक तथा कर्मचारीलाई प्रोत्साहन भत्ता 1,60,000, महिला स्वयंसेविकाहरूलाई यातायात खर्च 3,87,000, जिल्ला समिति समन्वय समिति गाडी खरिद 7 लाख, इलाका प्रशासन कार्यालय राजापुरको गाडी मर्मत 1 लाख, ज्येष्ठ नागरिक भवन निर्माण 5 लाख, ट्र्याक्टर ट्रली पानी ट्याङ्कर खरिद 20 लाख, शिक्षा कार्यालय व्यवस्थापन 1 लाख, मासु पसल सुधार कार्यक्रम 1,50,000, बोयर जातको बोका वितरण 12 लाख, बेमौसमी तरकारी खेती तालिम 3 दिने 3 लाख।
15 लाख।
गेरुवा गाउँपालिका अन्तर्गतमा गेरुवा नदीको कटान गरेको जग्गाधनी पूर्जा भएका जग्गाहरू जग्गाधनीहरूले भोग चलन गर्न नपाएको बगरमा परिणत भएको हुँदा अब उपरान्त उक्त जग्गाहरूको मालपोत दस्तुरमा 75% छुट दिइनेछ। गेरुवा गाउँपालिका कर्मचारी अभाव भएको कारणले कर्मचारीहरूलाई दोहोरो जिम्मेवारी दिनुपर्ने अवस्था भई कार्यालय समयभन्दा अघि पछि काम गर्नुपर्ने अवस्था भएको तथा यस गाउँपालिका बर्दिया जिल्लाकै अति दुर्गम गाउँपालिका भई नेपाल सरकारले गरेको गाउँपालिकाको वर्गीकरणमा समेत ख वर्गकामा परेको हुँदा कार्यबोझ बढी भएका कर्मचारीहरूको मध्यनजर गरी आगामी चैत्र महिनादेखि लागू हुने गरी स्थानीय थप सुविधा वृद्धि गरिनेछ। सभाध्यक्ष महोदयज्यू, अत्यन्तमा प्रस्तुत संशोधित बजेट र कार्यक्रमका सम्बन्धमा यहाँ पाल्नुभएका अतिथिज्यूहरूबाट गहन मार्गदर्शन एवं संरचनात्मक सुझावहरू प्राप्त हुने नै छन्। बत्ती अलि र उक्त गहन मार्गनिर्देशन एवं रचनात्मक सुझावहरूलाई मनन गरी समग्र गाउँपालिकाको विकासलाई यथोचित ढङ्गले सम्बोधित हुने गरी वस्तुनिष्ठ बजेट तथा कार्यक्रम पारित गर्नमा सहयोग प्राप्त हुने विश्वास लिएको छु। प्रस्तुत संशोधित बजेट तर्जुमा गर्ने कार्यमा अहोरात्र खटी गाउँ सभाको जिम्मेवारी पुरा गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरूमा समेत आभार एवं धन्यवाद व्यक्त गर्दछु।